कोही कसैको चरित्र हत्या हुने गरी यस्तो खालको निराधार समाचार तपाईँहरूले नछाप्नु। नक्कली माओवादी को थिए भन्ने कुरा मलाई थाहा छैन। यो देशमा सक्कली माओवादी छ र?
होइन, जस
हर्क साम्पाङले गति तपाईँको छैन देशमा, यो देशमा कुनै पालिकाले विकास गर्न सकेको छ? वनको कहिले आयो? कहिले आयो वन? हठात के को वन?
देखिएन।
नहुने कुरा।
कानुन विपरीत तपाईँको
कानुन त म लेख्छु, मेरो उपमेयरलाई दिनु पर्थ्यो। उपमेयरले ल शुभ यात्रा भन्यो, शुभ यात्रा सम्पन्न भन्ने उपमेयरलाई दिन्छु त म। उसले गर्न सक्छ भने गरेर देखाओस् ल, होइन? तपाईँहरूको हिम्मत भए त आज आउनु पर्थ्यो नि त, खोइ आएको। त्यसले गर्दाखेरि अब यो दलीय सेटिङमा चल्ने पत्रकारहरूको दिन गयो है। जो जसले हर्क साम्पाङको विरुद्धमा होइन नहुने नहुने हुने कुरा हो भने ठिक छ भन्नु, सप्रमाण आउनुहोस् होइन। नहुने नहुने कुरा अफवाह फैलाएर होइन तपाईँको छैन कतै यो मान्छेको अभियान पो रोकिन्छ, यो मान्छेको लोकप्रियता पो घट्छ कि भन्नुहुन्छ भने तपाईँलाई तपाईँको सन्तानले धिक्कार छ, दुनियाँले धिक्कारिरहेछ। कसरी अनुहार देखाउने फल्ना यस्तै फटा हेर, फटा पत्रकारको छोरा, फटा पत्रकारको नाति, इज्जत गएन है। आफ्नो छोराछोरीको इज्जत सोच्नु क्या, आफ्नो नसोचे पनि होइन, आफ्नो छोराछोरीको सोच्नु नि। स्कुलमा जाँदा पनि हेर फटा, कस्तो होला त्यो छोरा, कस्तो होला त्यो नाति है। पिँढी दर पिँढी गाली खाने काम होइन नगर्नुहोस्। मैले बारम्बार भनिरहेको छु, अख्तियार लगायतका विभिन्न ठाउँहरू छन्, ती ठाउँहरूलाई भनिरहेको छु मैले निकायहरूलाई, गर्नुहोस् तपाईँहरूको। र मैले फेरि पनि तपाईँहरूलाई भने, मैले पद छोड्दै गर्दा हर्क साम्पाङले बिना स्रोतको सम्पत्ति जोडेको रहेछ भने मलाई कारण होइन। अहिले पनि हेर्नु न है, यो सादगीमा छु है, आँटबाटका साथ हिँड्नुपर्ने हो नि त, म त 10जना गार्ड लिएर, प्रोटोकल त त्यो हो है। किन त भन्दाखेरि मैले राज्यको सम्पत्ति त्यसरी मिसयुज गर्नु हुँदैन भन्ने मेरो चाहिँ। र यस्तो किसिमले बढिरहेको मान्छेलाई जथाभावी भन्ने जुन एउटा चाहिँ होइन दुस्साहस र दुष्प्रचार गरिराख्नु भएको छ र त्यो कुरालाई लिएर चाहिँ भ्युज पाउँछ कि भनेर तपाईँको चाहिँ त्यही कुरालाई चाहिँ लिएर फेरि अरू अरूले पनि गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि धिक्कार छ है। कस्तो मान्छेको बारेमा बोल्दैछु, के बोल्दैछु, कमसेकम स्टडी त गर्नु है, स्टडी त गर्नु कमसेकम। हर्क साम्पाङ को हो, उसले के गर्दैछ, कस्तो मान्छे, हावामा त्यो आयो, त्यसले त्यस्तो भनेको थियो भनेर चाहिँ नि तपाईँहरूको भ्युज होइन बढ्दैमा तपाईँहरूको लोकप्रियता बढ्ने होइन। मिडिया भन्ने बित्तिकै सत्य तथ्य होइन, सत्य तथ्य। यो सेतो छ भने यसलाई सेतै भन्नुहोस् तपाईँहरूले। मेरो पार्टीले मलाई रातो भन्नु लाग्यो, त्यसले गर्दा म रातो भन्छु नभन्नुहोस् होइन। हर्क साम्पाङले गति तपाईँको छैन देशमा, यो देशमा कुनै पालिकाले विकास गर्न सकेको छ? बिना बजेटको विकास भइराखेको छ। आज मात्रै पनि त्यत्रो सहयोग आइराखेको छ है। यसो गर्नु है भने पब्लिकले त्यत्रो सहयोग, त्यस्तो एउटा स्रोत व्यक्तिलाई है, त्यस्तो एउटा तपाईँको चाहिँ नि म त चमत्कारी सत्ता भन्छु, यो जो कोहीले गर्न सक्दैन, सक्छ भने त्यो मान्छेहरू, त्यो जुन होइन हातेपाते जुन पत्रकारहरू छन् जसले मलाई चाहिँ त्यो भनिरहेको छ, उसले गर्न सक्छ भने गरेर देखाओस् ल होइन, कोकाबाट पानी लाएर देखाओस् होइन, देखाओस् सक्छ भने। आफूलाई कसैले केही पत्याउँदैन होइन, अनि त्यहाँदेखि तपाईँको चाहिँ अर्काको चाहिँ जुठो खाएर बाँचेकोहरू है, जे पाए त्यही भनेको छ हटार। यति भन्न चाहन्छु होइन। तपाईँको चाहिँ अब यो मैले भन्नै पर्ने भयो है। सो हेरेको के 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 तपाईँहरूको हिम्मत भए त आज आउनु पर्थ्यो नि त, खोइ आएको नआउने, लुकेर बस्नु। अब त्यही हो, यति भन्न चाहन्छु। र अलिकति अब शैली अलिक कडा भयो होइन, विषय नै त्यस्तो थियो है, विषय नै त्यस्तो थियो। त्यसले गर्दाखेरि अलिकति कडा शैलीमा मैले मेरो कुरा संक्षिप्तमा भन्दै बस्ने भने त यहाँ रात परिहाल्छ अहिले होइन, नभनौँ, संक्षिप्तमा यति भने। केही प्रश्नहरू छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ।
खबर पत्रिकामा लेखिएको कुरो र तपाईँले अहिले भन्नुभएको जुन घटना छ त्यो घटना चाहिँ लगभग लगभग मिल्न आयो। त्यहाँनिर पनि कोट गरेको छ कि पहिलो करिश्मा बाइकमा आयो।
मेरो होइन बाइक थियो, अनि त्यो बाइकलाई चाहिँ उहाँहरूले लगेर प्रयोग गर्नुहुन्थ्यो के। अब साथीभाइ म त एकदम मिल्ने मान्छे हो नि त होइन, तपाईँहरूलाई थाहा भइहाल्छ हर्क साम्पाङ कस्तो हो भने। तपाईँ हामी साथी भयौँ भने तपाईँलाई थाहा हुन्छ।
अनि मैले उहाँहरूलाई चलाउनु दिन्थेँ। उहाँहरू कहाँ जानुहुन्थ्यो, के लेनदेन थियो, त्यो लक्ष्मी बहिनीसँग त्यो इन्द्रजीको सम्पूर्णजीको के लेनदेन थियो मलाई थाहा छ होइन। सधैँभरि बाइक हराउनु के अरे तपाईँको गायब हुने, बेलुका मात्रै आउने खालको स्थिति भइसकेपछि मैले त्यो दिन उसलाई पुऱ्याइदिन्छु भनेर जाँदाखेरि कहाँ जानुपर्ने भन्दाखेरि ब्याङ्कमा जाने भन्नु होइन। ब्याङ्कमा गइसकेपछि फुल हेलमेट लगाइन्थ्यो त्यतिखेर। अनि त्यहाँ पुगिसकेपछि उहाँहरूले दुर्व्यवहार गर्नुभयो। अनि भरे मलाई सोध्नुभयो तेरो नाम सम्पूर्ण हो भनेर सोध्नुभयो। म सम्पूर्ण होइन, म फल्ना फल्ना, त्यो मिस्टेक भएछ भन्नु है। अनि त्यो कुरालाई त त्यतिखेरको पत्रिकाले पनि निकालेको छ नि त होइन। अनि त्यसरी तपाईँको चाहिँ नि निर्दोष मान्छेलाई जे पाए त्यही भन्ने होइन। अब त्यतिखेर के थियो उहाँहरूको, कुन त कस्तो हो त्यो है। अब विषयवस्तु के हो त्यो पनि छैन। अब त्यसलाई त छलफलमा राख्नु पर्थ्यो होला नि त त्यतिखेर होइन। तर त्यतिखेरको स्थिति नै त्यो थियो त। अब लडाइँ भइराखेको, भर्खर युद्ध जितेर आएको अथवा युद्ध विराम भएर आएको होइन, उन्माद थियो के माओवादीमा होइन। र उहाँहरूको व्यवहार अहिले पनि त्यस्तै त्यस्तै नै छ है।
मेयर साहब, जस्तो वास्तविक त्यो नक्कली माओवादी चाहिँ को थिए त्यति बेला?
नक्कली माओवादी को थिए भन्ने कुरा मलाई थाहा छैन। यो देशमा सक्कली माओवादी छ र?
होइन, जस जुन
सक्कली, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो देशमा सक्कली माओवादी छ?
होइन, त्यो त अब होइन अनुसन्धान गर्नु पर्ला, अब मूल्याङ्कन गर्ने त्यो त त्यो खास चाहिँ जो लेखमा आएको छ आर्ट्स
छैन कोही पनि है। सबै नक्कली माओवादीहरू हुन्। सङ्गठनमा सङ्गठित भए भन्दैमा चाहिँ नि हुन्छ र?
हो,
माओको सिद्धान्त अनुसार काम भएको छ र? त्यो खालको जनजीवन हाम्रो छ र? त्यो खालको आर्थिक तपाईँको चाहिँ एजेन्डा हाम्रो छ र?
छैन छैन।
त्यसले गर्दा सक्कली माओवादी भन्दिनँ, सक्कली नक्कलीको कुरै नगरौँ। देशमा कोही पनि तपाईँको चाहिँ माओवादी छैन।
जुन लेख लेखेको छ तपाईँको चाहिँ चरित्र हत्या भएको छ होइन, एक खालको एउटा धरान उपमहानगरपालिकाको प्रमुख हो होइन, के छ यसको विरुद्धमा तपाईँले पनि त कानुनी उपचारहरू गर्न सक्नुहुन्छ नि त, मुद्दा हाल्न सक्नुहुन्छ,
हो, उसले त खानु नपाएर गरेको नि, खानु नपाएर गरेको। यही मैले भने, यही मेरो कानुनी उपचार, यही मेरो कानुनी उपचार है। यही मैले त्यो सुन्नु न, यही मेरो कानुनी उपचार।
र कानुनी प्रक्रिया चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो कानुनको ठेली पक्रिने चाहिँ को छ त फेरि? स्वतन्त्रको पक्षमा छ। अघि भर्खर मैले के भने भन्दाखेरि अदालत र पुलिसले मलाई साथ दिने भने नि एक दिनमा ठिक लगाइदिन्छु म, एकै दिनमा चोर फटाकदारको त्यो मान्छे हो म।
हो,
त्यसले गर्दाखेरि खानु नपाएर लेखेको, खानु नपाएर लेखेको होइन, उनीहरूलाई खानु नपाएर लेखेको, खानु पाएको छैन भने भन्नु मरो है।
भनेपछि तपाईँले कानुनी प्रक्रिया केही गर्नुहुन्न?
खानु नपाउने मान्छेलाई विपन्नको भनेर खाद्यान्नको बजेट बनाएको छु मैले, दिन्छु पैसा। तर कोही कसैको चरित्र हत्या हुने गरी यस्तो खालको निराधार समाचार तपाईँहरूले नछाप्नु। खानु पुगेको छैन भने आउनु, बजेटै राखेको छु मैले चामलको दालको लागि, त्यस्तो पर्छ। र नक्कली माओवादी र सक्कली माओवादी नभन्नु, देशमा कोही पनि सक्कली माओवादी छैन, छँदै छैन।
मेरो साहब, अर्को तपाईँलाई हिमाल खबरले नै के आरोप लागेको छ भने 2081 कार्तिक 1 मा तपाईँ बेलायत जाँदै गर्दाखेरि नाताले फुफाजु पर्ने वडा अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक मेयर दिनुभयो।
कसलाई दिनु पर्थ्यो त उसले, कसलाई भनेको छ?
अनि उहाँले नै लेखा कुरा हो, 2074को ऐन अनुसार चाहिँ उपमेयरलाई दिनु पर्थ्यो भनेर चाहिँ मनमाझी गरियो भनेर उहाँले लेखेको छ।
उमेर अरे हो हो हो, उपमेयरलाई दिनु पर्थ्यो।
यस विषयमा तपाईँको
उपमेयरले ल शुभ यात्रा भन्यो, शुभ यात्रासम्म नभन्ने उपमेयरलाई दिन्छु त म? शुभ यात्रा भन्नु पर्दैन।
ऐनले त त्यो लेखा छ भनेर उसले लेखेको छ
ऐन त्यस्ता नाथे, ऐन त हामी बनाउँछौँ। कुरा बुझ्नुभयो नि?
भनेपछि तपाईँ ऐन मान्नुहुन्न?
जनताद्वारा निर्वाचित मान्छे हो म, हामी बनाउँछौँ त्यस्ता नाथे ऐन है। ऐन माथि बन्ने ऐन धरानेलाई चाहिँ नि होइन, समोसा खानु मन परेको छ है, उता उसले चाहिँ तपाईँको है मोमो खुवाएर हुन्छ। ऐन सैन त्यस्तो नहुने ऐन हामी मान्दैनौँ, जसले जे भनोस् हुने मान्नुपर्छ।
मेयर साहब
उसले लगाएको आरोप चाहिँ सही हो, तपाईँको आफ्नो नाताले फुफाजु पर्नेलाई नै दियो, खास चाहिँ उपमेयरलाई दिनुपर्ने भन्नुभएको छ क्या।
त्यत्रो ठुलो भ्रष्टाचार गरेको देश बेचेको हो र त्यो? त्यही त भनेको त, उपमेयरले शुभयात्रा भन्यो आएर मलाई सोध्नु न, त्यति त भन्नु पर्दैन नि।
त्यो नभनेपछि नै नदिनु भएको।
कस्तो यार,
मेयर साहब जस्तो नि, जस्तो अहिले जसले तपाईँको
भन्नु पर्यो नि त्यति त होइन र। शुभयात्रासम्म नभन्ने उपमेयरलाई मैले चाहिँ किन दिनु हौ?
विरुद्धमा लेखिरहेछ, तपाईँसँग तपाईँको एउटा चाहिँ होइन ऊ बेला एउटा घनिष्ठ मित्र पनि थिएछ, तपाईँले आफ्नो जसले अहिले तपाईँको विरुद्धमा लेखिरहेको छ, तपाईँले आफ्नो पर्सनल बाइक समेत उहाँलाई चाहिँ चलाउन दिनुभयो होइन, भोग गर्न दिनुभयो।
मेरो उसको कुरा हो, लेख्दा हुन्छ जसले लेख्नु त्यो कलम मैले पक्रिन मिल्दैन। को को हो। अब मेरो गाउँले साथी, सानैदेखि सँगै हुर्केको साथी,
आज एकाएकासी तपाईँसँग यो दुश्मनी मोल्नु पर्ने कारण चाहिँ के थियो, के होला?
कसको?
यो जो जसले लेख्यो आर्ट्स धेरै लामो
उसले त खानु पाएको छैन, खानु पाएन नि त, खानु पाएन क्या।
भनेपछि तपाईँले
खानु पाएन, षड्यन्त्र हो, खानु पाएन, धरानको विकासलाई देखिसकेन, अब धरानको विकासलाई देखिसकेन होइन।
नगरबाट केही पाउने
अब हर्क साम्पाङले जस के अरे जे भन्यो त्यही हुन थाल्यो है।
कि
अब यसलाई कसरी भाँजो हाल्ने भन्ने हो क्या।
तपाईँले मेयर साहबले चाहिँ अब पत्रकारलाई विज्ञापनहरू दिनु भएन होला, अब त्यस्तो चाहिँ तपाईँले हो त्यही होला होइन, हुन सक्छ।
सामाजिक रूपमा नै नङ्गाउँछु म, कारवाही नै त्यही हो, त्यही होला। विज्ञापन के दिइरहनु, कोही कोही आएको छ, त्यो मान्छे यहाँ आएको छ, नत्र उसले यहाँ हिम्मत गर्न सक्नुपर्छ नि मलाई होइन।
नभए अरू त खास त्यस्तो रिसिपी छैन नि, अरूसँग केही छैन नि त, कहिले काहीँ चाहिँ झैझगडा परेको होइन हो।
केही पनि छैन, खानु नपाएर नै हो, खानु नपाएर नै हो है। नगरपालिका आउँदा हुन्छ, म चामल दाल दिइहाल्छु, आजै दिन्छु।
जस्तै यो
खानु नपाउनेलाई त बचाउनु परेन नि मैले।
पत्रकार सम्मेलन चाहिँ माओवादीले भाटे कारवाही गरेको होइन, म नक्कली माओवादी होइन मात्रै भन्ने किसिमको एउटा पत्रकार सम्मेलन जस्तो देखियो। यो चाहिँ जस्तो अरू यहाँ पाकहरूका कुरा, अन्य कुराहरू त्यहाँ समाचारमा उल्लेख भएका धेरै कुराहरू कोट गरिएका छन् उपशीर्षकमा।
त्यो त मैले पढेको छुइनँ, त्यस्तो त्यो झ्यास गनेर यात्रा के अरे पुरा हुँदैन हजुर होइन।
त्यो विषयमा
म झ्यास गन्दिनँ, यो चाहिँ अलिकति उसमै आयो होइन, मिडियामा देखाइराखेको कारणले गर्दाखेरि। पार्क बनाउँदा के भयो तिनीहरूको?
पाक अलिक कानुन विपरीत
कानुन विपरीत तपाईँको
कानुन त म लेख्छु, मेरो मैले गर्ने हो।
वनसँग सम्झौता नगरिकन जबरजस्ती हर्क साम्पाङले बनायो भन्ने कुरा पनि भएको छ।
इच्छा वन, त्यो वन कहाँ छ? त्यो वन कहाँ छ? वन कहाँ छ त्यो है?
त्यो कुराहरू पनि उल्लेख भएको छ त्यहाँनिर।
वन कहाँ छ? वन कहाँ छ? धरानभित्र छैन। अनि धरानको प्रमुख होइन म, के समन्वय गर्नुपर्ने हो? मैले रुख काटेको छु र प्रश्न गर्न चाहन्छु, वनले कति तपाईँको चाहिँ लाख बिरुवा रोप्यो, मैले कति रोपेँ? यस्तो क्वेसन है। उनीहरूले 10 सालमा गर्ने काम त म त एकै सालमा गर्छु है। अनि वनलाई सोध्नु पर्ने मैले को हो वन भनेको, किन सोध्नु? उनीहरूको अफिसै धरानभित्र छ, पानीको बिल तिरेको छ कि छैन विचार गर्दैछ। धारा काटिदिएँ भने के गर्छ?
जस्तो मेयर साहब तपाईँले एउटा साबुन फ्याक्ट्री पनि होइन, तपाईँको
साबुन फ्याक्ट्री खोल्नुपर्छ, माया धराने साबुन नुहाउने हो, मेसिन जोड्दैछु।
त्यो के छ वनले नै अवरोध गरेको कारणले
यस्ता जाबो हुँदैन, खुल्छ, भवन बनाइसक्नु, बनाउने खतरा खतरा नुहाउने एउटा तपाईँलाई
जस निर्माणाधीन अवस्थामा छैन
हो, बनाइसक्यो, भवन बनाइसक्यो त्यो हाम्रै।
भने चाहिँ चाँडै धराने मायालु साबुन होइन यहाँको जनताहरूले।
वन वन भन्छ, वनको ऐन त तपाईँको चाहिँ नि 28 सालको अरे होइन, 28 सालको ऐन पक्रेर बसेर हुन्छ है। म यी बुढो भइसकेँ होइन, अनि त्यस्तो त्यो ऐन साइन माथि चाहिँ गर्नु पर्दैन। त्यसले गर्दाखेरि वनले पनि आफ्नो काम गर्ने हो, वनले त वन संरक्षण गर्ने हो। कति भारी दाउरा चाहिँ बेचेर यहाँ हुन त अब आर्थिक अवस्था त्यस्तो छ, त्यसो भन्न खोजेको होइन, वन विनाश भइराखेको छ। डढेलो लाग्यो त्यहाँ 7 दिन तपाईँको प्रसादजी यता अनुहार यता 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 आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ देखिनु पनि पर्यो नि है। प्रसादजी उहाँ र म जङ्गलमा बास बसी बसी उतै सुतेर हेर्नु न डढेलो निभाएको। वनको कहिले आयो, कहिले आयो वन? हठात के को वन नहुने कुरा।
देखिएन।
डढेलो निभाउनु सक्नु पर्दैन, छैन वन छन् धरानमा, धरान उपमहानगरपालिका मात्रै हो, अरू केही छ?
अरू क्वेसन कसैसँग? अरू केही क्वेसन कोहीबाट?
तर तपाईँहरूलाई हकारेको होइन है,
ठिक छ, होइन ठिक छ, होइन ठिक छ, ठिक छ, होइन अलिकति इनर्जेटिकै हुनु पऱ्यो नि त,
तातेपछि सेलाउँदो रहेछ मैले, तातेपछि कहाँ एकैचोटि हट्दै पानी त सेलाउँदैन होइन।
इनर्जेटिक हुनु पऱ्यो।
ओके,
अब एउटा चाहिँ यहाँ एउटा चाहिँ आम जनताहरूको तपाईँको फ्यान, तपाईँलाई फलो गर्नेहरू, तपाईँलाई विश्वास गर्नेहरूको एउटा चाहिँ गुनासो बारम्बार के आउँछ भने हर्कराज राई अर्थात् हर्क साम्पाङ मेयरको अलिकति स्वभाव चाहिँ परिवर्तन हुनुपर्छ भनिरहेको छ।
कस्तो खालको हुनुपर्ने,
जस्तो अलिकति चाहिँ के छ भने हर्क साम्पाङको स्वभाव
हाँसिरहन्छु भन्नुभएको थियो,
हाँसी नै रहेको छु नि अहिले।
अलिकति होइन, स्वभावमा अलिकति परिवर्तन आउनु पर्यो।
हजुर
कहिलेकाहीँ अलिकति त्यो भनौँ न अलिकति मै हुँ भन्ने खालको देखियो भन्छ क्या,
म त मै हुँ, म त यस्तै हो, यस्तो खालको मेरै यस्तो चुडेल त झन् हुँदैन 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 हुँदैन।
त्यो अलिकति के छ त्यो परिमार्जन अलिकति के छ नि परिमार्जन गर्न मिल्दैन
मैले बारम्बार भन्ने गर्छु नि, नुनलाई ढिक्कामा पनि चाख्दा नुनिलै हुन्छ, पानी लगाएर चाख्दा नुनिलै हुन्छ होइन, पाउडर पिस्नु मसिनो धुलो नुनिलै हुन्छ है। म हो, मान्छेले घमण्डी भन्नुहोस् या जेसुकै भन्नुहोस्, जनताको सेवा गर्छु, विकास गर्छु होइन, यति हो।
होइन। त्यसले गर्दाखेरि चाहिँ अब जसले तपाईँप्रति आस्था विश्वास गर्छ त्यो मान्छेहरू पनि रुस्किन सक्छ नि त।
ठिक छ, रोसिँदा के भयो त मलाई, होइन? उनीहरूलाई कस्तो चाहियो त? भ्रष्टाचार गर्ने मेयर चाहियो भने छान्छन् त त्यस्तो।
होइन, अरू सबै कुरो ठिक छ, मेयर साहबको हर्क साम्पाङको सबै कुरो राम्रो छ
हिजो मैले भोट माग्दा पनि त्यसरी नै मागेको होइन। भोट दिए दिनु, नदिए नदिनु, मेरो कुरा चाहिँ सुनाउँछु, कान बन्द गर्दा म सुनाइरहेको छु होइन। मेरो वरिपरि घुम्नै पर्छ भन्ने छैन, एक्लै त कुदिन्थेँ अनि होइन। म यस्तै हो, म चेन्ज हुँदिनँ। मैले त चेन्ज ल्याउने हो नि त होइन। नेपालीलाई म इमान्दार बनाउँछु क्या है, साँचो सत्य बोल्ने सत्यवादी बनाउँछु, इमान्दार बनाउँछु, मेहनती बनाउँछु। अनि त्यसको लागि म चेन्ज भयो भने त मै चेन्ज भयो भने अरू पनि खतम भइहाल्यो।
होइन, सिद्धान्त चेन्ज हुनु परेन, स्वभाव चाहिँ अलिकति जनतालाई मनपर्ने खालको,
हुँदैन हुँदैन, यो त अझै थोरै भयो, यो त अझै म त अब अझै धारिलो बन्ने।
जनतालाई मनपर्ने खालको स्वभाव निर्धारण गर्दा राम्रो होला कि भन्ने।
अब यस्तै मनपर्छ जनतालाई, यस्तै मनपर्छ है। मुखमा चिप्लो अनि यस्तो भन्ने यी हेर्नु न होइन, त्यो खालको के गर्ने? यहाँ मिठो बोलेर भ्रष्टाचार गरिदिउँ त, खाइदिउँ कमिसन ड्याममै, त्यस्तो त होइन होला।
त्यस्तो त गर्नु भएन होइन,
त्यसो नगरौँ, त्यसो नगरौँ।
हो त्यही हो, धराने जनताले चुनेकै पिरो मेयर हो होइन।
त्यस्तो त गर्नु भएन।
तितो टर्रो पिरो थियो, तिनवटा खालको थियो। अब त्यसमा पिरो छान्यो, म पोलिरहेको छु होइन। के गर्ने? अब मन पराउँदैन भने ठिक छ, के गर्ने मैले जबरजस्ती गरिदिनु?
नियम कानुनलाई नै कुल्चेर हजुरले अब धरानको विकासको लागि भनेर नियम कानुनै कुल्चिनुहुन्छ होइन।
हो,
यो एयरपोर्टको नियम चाहिँ धरानमा अब कहिले कुल्चेर यसको विकासमा लाग्ने होला भन्ने प्रश्न गर्न चाहन्छु।
पैसा नभएर हो, पैसा नभएर होइन,
पैसा नभएर कि हजुरले यसलाई नियमलाई कुल्चिन नसक्नु भएको भएपछि यो चाहिँ
होइन पैसा नभएर हो, पैसा नभएर हो।
पैसा हुने बित्तिकै यो कार्य सुरु हुन्छ।
पैसा भएपछि सुरु हुन्छ। पैसा देऊ है भनेको माथि दिँदैन होइन। माथि बस्नेहरू पनि त्यही त हो। हर्क साम्पाङ सफल भयो भने भोलि कसरी फेरि बाउन्स ब्याक गर्ने, चुनाव कसरी लड्ने भन्ने हो क्या। उहाँहरूको एजेन्डा के हो भने हर्क साम्पाङलाई असफल बनाउने, यति हो है। दलहरूको एजेन्डा हर्क साम्पाङलाई असफल, विकास कसरी गर्ने छैन, सुशासन कसरी गर्ने छैन होइन, हर्क साम्पाङलाई असफल कसरी बनाउने भन्ने हो। त्यसले गर्दाखेरि उहाँहरू त्यसरी लागिराख्नु भएको छ, सङ्गठित रूपमा लाग्नु भएको छ है। तर म डराएको बिचमा वेस्ट अफ टाइम मात्रै हुन्छ, केही ख्याच्दैन, सक्दैन है। मेरो नली खुट्टाको देब्रेपट्टिको रौँ हो खुट्टाको, त्यो है। जे जसले जे भनोस् न, घमण्डी भनोस् या जे भनोस्, म यस्तै छु, यही हो, यसरी नै परिवर्तन हुन्छ देशमा होइन। यो जे पाए त्यही गरेर त्यो तपाईँको छैन मिठो बोल्यो अनि कोखामा तपाईँको छैन होइन छुरा हान्यो, ढाडमा पछाडि लाताले दियो टाइपको तरिकाले चल्दैन। स्ट्रेट हो, स्ट्रेट यही हो, यसरी जान्छ देश, यसरी जान्छ, यही वेमा जानु। हर्कवाद भन्छ नि, त्यही सुरु भयो। हर्कवाद हर्कपथ भन्छ नि, त्यो सुरु भयो। स्ट्रेट बोल्ने हो, गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने होइन। र म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, भात खानका लागि पत्रकारिता नगर्नु, छैन भने आउनु, म दिइहाल्छु नगरपालिका। भात त खुवाउनै पर्छ। अब यी भातै नाथे खानु पाइएन भने के विकास गर्नु पर्यो?
मेयर साहब अन्तमा, मेयर साहब
बाटो नबनाउने, भात खाने, क्या रमाइलो हुन्छ।
मेयर साहब एउटा अन्तमा एउटा सवाल।
ज्यू,
अब देशमा अलिकति चर्चा चलिरहेको छ,
चिया खाउँ मैले?
पार्टी तपाईँले पनि नयाँ पार्टी खोल्नुहुन्छ भन्ने छ, के छ यो, कहिले खुल्दैछ, नयाँ पार्टी गठन गर्नुहुँदैछ?
अब त्यो चाहिँ हेर्नुपर्छ, पब्लिकले खोल्ने हो, मैले त के खोल्छु र? पब्लिकले खोल्ने हो, अगुवाई म गर्छु, एक्लैले खोलेर हुँदैन।
जस 84 भन्दा अगाडि नै खोल्नुहुन्छ?
त्यो विषयमा नबोल्नु अहिले, यो आजकै केही विषयहरू छ भने। अरू केही छ?
कसैबाट
के होला?
छैन,
केही क्वेसन?
छैन होला, सक्यो।
छ भने राख्नुहोस्, आजै हो, बोल्ने मुडमा छु।
होइन, हामी फेरि आउने शब्द चाहिँ जस्तो पद अनुसारको भएन,
फेरि चुनाव, अर्को चुनावमा भोट लागेन भने के गर्ने?
हो हो, ठिक छ, ठिक छ, यस्तै नै बोल्ने हो, यस्तै नै बोल्ने हो है, यस्तै नै बोल्नुपर्छ।
अलिक चिप्लो चिप्लो बोल्नु पर्यो अलिक।
अब चाहिँ यस्तै हो, सबै मेयरहरू यस्तै बन्नु भन्छु म चाहिँ। हट काम गर्ने है, हट काम गर्ने क्या, यी गरेर हुन्छ त, मेयरै यी गर्ने छ भने के विकास हुन्छ बिचरा है। घाट त सिधा जाने, स्वाट त जाने। सबै मेयरलाई म 752वटा पालिकाकै मेयर अध्यक्षहरूलाई म भन्न चाहन्छु, मै जस्तो बन्नु, छिटो बनिहाल्नु, 15 दिनमा बनिहाल्नु, विकास होस् न कमसेकम होइन।
मेयर साहब खरो बोल्नु भन्नुहुन्छ है सबैले, एक हप्ता सँगै काम गऱ्यो भने त्यहाँदेखि उहाँ नै राम्रो छ भने उहाँसँग उहाँकै समर्थक हुन्छ सबै, फेरि उहाँलाई चिनिसकेपछि।
हो, सही कुरा, सही कुरा। अरू केही छ पत्रकार साथीहरू?
छैन होला है, सबै सक्यो।
अब सुन्नु न, अब भनौँ न मारुनी नाचको ताल आयो भने मारुनी नाच पनि नाच्नु पर्यो नि, ए गर्नु पर्यो होइन। अनि जोन चामलिङको गीत आयो भने के गर्नु पर्यो? गरेर उफ्रिनु परेन है? जोन चामलिङको आएको हो क्या,
माउपारामा नाचे के अरे मादल बजाएर चुड्केपारामा नाच्न पाउँदैन अरे।
तालै त्यस्तो छ होइन। विषयवस्तु नै त्यस्तो छ आउँछन्, त्यसमा चाहिँ नै अब कहिले पनि होइन अफवाह फैलाउने खालको पत्रकारिता यहाँको पक्षबाट हुँदैन भन्ने विश्वास लिन चाहन्छु।
सम्झेन।
देशलाई सुशासन होइन र चाहिँ नि एउटा सत्यको मार्गमा डोराउनका लागि तपाईँहरूको भूमिका रहिरहोस्, यो शुभकामना दिन चाहन्छु र हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकारहरूलाई।